1 केजी खुवाउने जिम्मा चाहिँ मेरो भयो। ओके बाई। नमस्ते हाम्रा सम्पूर्ण जनताहरूमा। आज भने म यता आफ्नो खेततिर आइरहेको छु होइन। यता चाहिँ टक्क गहुँहरू पाकिरहेको छन्। अनि तपाईँहरू के गरिरहनु भएको छ अनि कस्तो अवस्थामा हुनुहुन्छ? आज चाहिँ सन्डे हो। सन्डेको दिन चाहिँ टक्क होइन म आफ्नो खेतहरूमा घुम्न आइरहेको थिएँ होइन। अरू दिन त सधैँ ड्युटी हुन्छ होइन। ड्युटीको आज सन्डे हो, सन्डेको चाहिँ छुट्टी हुन्छ। छुट्टीको दिन चाहिँ म यता खेततिर आफ्नो खेततिर आइरहेको थिएँ। खेतमा चाहिँ होइन टक्क गहुँहरू फलिरहेको छ। अनि गहुँहरू पाक्ने बेला भइरहेको अवस्था छ भने चाहिँ आज चाहिँ एकदम मौसमले च्यालेन्ज दिइरहेको छ होइन। अनि चिसो चिसो मौसम छ। यो चाहिँ सबै हाम्रो खेत हो होइन। यसलाई चाहिँ हाम्रोतिर झुसे गहुँ भनेर भन्छ होइन। गहुँ चाहिँ टक्क पाकिरहेको छ। अब एक महिनापछि चाहिँ गहुँ पाक्ने क्रममा छ। यो चाहिँ सबै खेतहरू छ होइन। यता चाहिँ ग्राउन्ड छ होइन, यता ग्राउन्ड हो, यो चाहिँ खेत हो। खेतमा चाहिँ टक्क गहुँहरू फलिरहेको छ। त्यही हो, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ सबै खेती हो होइन। म चाहिँ भन्नुहुन्छ नि तपाईँ एकदम बजारतिर घुम्छ मात्रै भन्नुहुन्छ, बजारतिर घुम्दैन मात्रै, यता खेती पनि गरिरहेको छु। यो चाहिँ मेरो सबै गहुँ हो होइन। त्यही हो, आज चाहिँ यसो खेततिर आएको थिएँ, अलिकति टाइम मिलिसक्यो मिलाएर। त्यही हो, गहुँहरू फलिरहेको छ। यो चाहिँ हाम्रो सबै गहुँ हो होइन। गहुँमा चाहिँ टक्क होइन, यदि तपाईँहरूलाई पनि कसैलाई गहुँको आवश्यक पर्छ अनि गहुँ पिसेर अर्ग्यानिक खाना रोटीहरू खान मन लाग्छ भने मसँग कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ सबै गहुँ है, गहुँ छ। गहुँ मारे गहुँलाई काटेर होइन यसको निकालिसकेपछि चाहिँ गहुँ पिसेर टक्क रोटी खान, अर्ग्यानिक रोटी खान मन लाग्छ भने मेरो भिडियोमा आएर कमेन्ट गर्नुहोस्। तपाईँको घर घरमा अनि एक एक किलो पुर्याउने जिम्मेवारी मेरो भयो गाइज होइन। यो चाहिँ सबै गहुँ हो। ओके, कसले मेरो भिडियो हेरिरहनु भएको छ हेर्नुहोस्। यदि गहुँको अर्ग्यानिक नयाँ ताजा खान मन लाग्छ भने मेरो भिडियोमा आएर कमेन्ट गर्नुहोस्। एक।